ल हेर्नुहोस् है, मकै खेत पनि रोप्न सुरु गरिसक्यो, तर भने असारका 10 भइसक्यो। यो आकाशे भरबाट रोप्ने खेती हो। तपाईँको पानीको कुलो यति सानो आएको छ, देख्न सक्नुहुन्छ यतापट्टि। यो जुन खोल्सा बढ्दै गयो भने मूल उठ्ने पानी आयो भने बल्ल यो खेत रोपिन्छ, नत्र भने असारका 10 गतेसम्म यो खेत सब रोप्ने खेत छन्। तपाईँको यो पनि 12 गते छ, यता 14 गते 15 गते खेताला बोलेका छन्, तर पानी आएको छैन है। पानीले गर्दा खेतालालाई यतिसम्म भन्न परेको छ कि पानी आयो भने आउनुहोस्, नत्र भने नआउनु भनेर त्यसरी भाका राख्न परेको छ। किन भन्दा यो आकाशबाट पानी नआउनाले मूल फुट्न छोडे, मूल नफुटीसम्म र यो खोल्साको पानी नबढीसम्म यत्रो यो 10-15 हलको खेत रोप्न सकिँदैन है। तपाईँ देख्नुभएको छ, यहीँ पनि बल्ल बल्ल थोरै डोराएर यहाँ डोराउँदै डोराउँदै ल्याउनु पर्छ। यो पानी पुग्यो कि नपुग्ने यो थाहा छैन। यो तल्लो गरामा पुग्न बाँकी छ, त्यहाँ पुग्न बाँकी छ। पानी जम्मै एक मुठीको आएको छ खोल्साबाट। अब यस्तो किन भयो त नि? अब वायु यो दिनादिन बढ्दै गएको यो तापक्रमले गर्दा पानी नपर्ने हो कि भन्ने किसानमा धेरै चिन्ता परिरहेको छ। पहिला पहिला यति बेला पानी पोहोरको वर्ष त राम्रै थियो होइन, पोहोर छललल्ल पानी थियो, त्यत्रो पानी आएको छ बल्ल बल्ल हेर्नुहोस् त्यो खोलाको। त्यही पनि घाम लाग्यो भने सुक्छ है। त्यसले गर्दा योचोटि असारमा पानी आएन भने सबै किसान पीडित हुनेछौँ हामी है। तपाईँ देख्न सक्नुहुन्छ यता पनि 12 गते रोप्ने हो, आज 10 गते असारको। यतापट्टि अब पानी छैन भनेपछि बोलेका खेताला पनि क्यान्सल गर्नु परेको छ। र यदि पानी आएन भने खेत रोपाइँ नहोला जस्तो छ है त यो असारमा। किन यस्तो भइरहेको छ भन्ने कुरा अब वर्षैपछि तापक्रम बढिरहेको छ, तर भने पानी परिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ पानीको एकदमै अनिकाल भएको छ। यदि अब केही दिनमा पानी आएन भने एकदमै गाह्रो छ है खेत रोप्न।